हाइड्रोजनमा कहाँसम्म भएको थियो त्यो भन न। इलेक्ट्रोकेमिकल छ नि, ओके, हाइड्रोजन यसले होइन। ठिक छ। यस, फ्रम एसिडसम्म हामी गरेको थियौँ होइन। र अब सो हाइड्रोजनको preparation from acid, water and alkalis भनेर पढ्छौँ हामी। र हामीले फ्रम एसिड गरेको थियौँ र एसिडमा के अरे aqueous solution is reduce not reduce भनेर सोधिन्छ अथवा के अरे which one gives or do not gives भन्ने सोध्छ, यहाँसम्म कुरा गरेको थियौँ। त्यस्तै अर्को छ फ्रम वाटर, र वाटरमा पनि तिनवटा कन्डिसन छ। एउटा छ एलङ विथ कोल्ड वाटर, ठिक छ, एलङ विथ कोल्ड वाटर, अर्को छ स्टिम र अर्को छ metal hydride. So which one gives hydrogen along with cold water भनेर पनि त सोधिदिन्छ। र कोल्ड वाटरमा हामीलाई के थाहा छ? Alkali and alkaline, alkali and alkaline, alkali and alkaline earth metal, alkali and alkaline earth metal ले यसले हाइड्रोजनमा भएको के अरे वाटरमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, ठिक छ। सो अल्कली र अल्कलाइन भन्छौँ अथवा मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भन्छौँ र मोर इलेक्ट्रोपोजिटिभ मेटल भन्छौँ। जस्तै sodium is treated with water, then it gives सोडियमको hydroxide दिन्छ र हाइड्रोजन दिन्छ। त्यस्तै calcium is treated with water, अनि यसले पनि यहाँको हाइड्रोजनलाई डिस्प्लेस गरेर के दिन्छ? क्याल्सियमको हाइड्रोक्साइड दिन्छ र हाइड्रोजन दिन्छ। सो अल्कली र अल्कलाइन अरू मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्टले के अरे कोल्ड वाटरमा क्याल्सियम हो, कोल्ड वाटरमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, ठिक छ। त्यस्तै which one gives hydrogen along with steam भनेर सोध्यो भनेर स्टिमको लागि हामी के भन्छौँ? Less active metal. Okay, so less active metal र लेस एक्टिभ मेटलमा that is magnesium, aluminium, zinc, iron, यिनीहरू लेस एक्टिभ मेटल हो र यिनीहरूले के गर्छ? स्टिममा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ। सो मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्टले कोल्ड वाटरको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, तर लेस एक्टिभ मेटलले स्टिमसँग के हाइड्रोजनलाई डिस्प्लेस गर्छ। र when iron is treated with steam, so when iron is treated with steam, then यसले के गर्छ? Fe3O4 ferroferric oxide दिन्छ र हाइड्रोजन दिन्छ। सो स्टिमले के अरे लेस एक्टिभ मेटलले स्टिममा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ, तर मोर इलेक्ट्रोपोजिटिभ एलिमेन्टले र अल्कली अल्कलाइनले के गर्छ? कोल्ड वाटरमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ। त्यस्तै अर्को छ मेटल हाइड्राइड, र मेटल हाइड्राइडले हाइड्रोलाइसिस गरेर हाइड्रोजन दिन्छ र मेटल हाइड्राइडमा हेर, र मेटल हाइड्राइडले हाइड्रोलाइसिस गरेर हाइड्रोजन दिन्छ।
So when sodium hydride is treated with water, then यसले के गर्छ? सोडियमको हाइड्रोक्साइड दिन्छ र हाइड्रोजन दिन्छ, ठिक छ। त्यस्तै क्याल्सियम हाइड्राइड, के अरे calcium hydride is treated with water, then यसले के गर्छ? क्याल्सियम हाइड्रोक्साइड दिन्छ र हाइड्रोजन दिन्छ। So metal hydride on hydrolysis gives hydrogen. त्यस्तै सो सोडियम हाइड्राइड र calcium hydride is also called, यसलाई के भन्छौँ? हाइड्रोलिथ पनि भनिन्छ। So which one is hydrolith भनेर पनि सोधेला, ठिक छ। सो वाटरको तिनवटा कन्डिसन भयो, एउटा भयो एलङ विथ कोल्ड वाटर, एउटा भयो एलङ विथ कोल्ड वाटर, अर्को भयो एलङ विथ, एउटा भयो एलङ विथ कोल्ड वाटर, अर्को भयो एलङ विथ स्टिम र अर्को छ एलङ विथ मेटल हाइड्राइड, ठिक छ। र यो मेटल हाइड्राइड सोधेको क्वेसन हो र उसले यो सोधेको थियो कि which of the following gives hydrogen on hydrolysis, र यो मेटल हाइड्राइडमा क्याल्सियम हाइड्राइड त सोधेको थियो, ठिक छ। त्यस्तै अर्को छ फ्रम एस अल्कलिज, र अल्कलिजमा र amphoteric metal, these are called amphoteric metal. So zinc, tin, aluminum, lead, these are amphoteric metal. When amphoteric metal is boiled with aqueous alkali solution, boiled with aqueous alkali solution, then zinc ले के गर्छ? सोडियम जिङ्केट र हाइड्रोजन दिन्छ, टिनले सोडियम स्टेनेट र हाइड्रोजन दिन्छ, र एल्युमिनियमले सोडियम एल्युमिनेट र हाइड्रोजन दिन्छ। So in this way from acid water and metal hydride सँगको कस्तो वाटर हो? मेटल हाइड्राइडले जेनरल वाटरसँग हाइड्रोलाइसिस गर्छ, ठिक छ। त्यसमा वाटरको टाइपमा जानु पर्दैन, सिधै sodium hydride is treated with water, then के गर्छ? वाटरलाई डिकम्पोज गरेर यसले हाइड्रोजन लाइब्रेट गराइदिन्छ। क्याल्सियम हाइड्राइडले के अरे वाटरमा भएको हाइड्रोजनलाई डिस्प्लेस गर्छ। सो नर्मल वाटरमा जानु छ त्यो हाइड्राइडको केसमा, ठिक छ। So in this way hydrogen is prepared from acid water and alkali भन्छौँ। त्यस्तै अब म्यानुफ्याक्चरमा आएर त, र म्यानुफ्याक्चरमा इलेक्ट्रोलाइसिस अफ वाटर भन्छौँ, र इलेक्ट्रोलाइसिस सबलाई थाहा छ अथवा अलिकति कुरा गरिहालौँ न। र इलेक्ट्रोलाइसिस is, ठिक छ। So water, this one is water. When electricity is passed through water, then water is ionizes into H plus and OH minus मा ionized हुन्छ र hydrogen is collected at cathode because cathode is the negative pole, hydrogen is positive ion. So this H plus, यो ब्यालेन्सको लागि हामी 4 राखेको छौँ र H plus र H plus ले के भनेछ? There is deficiency of electron. So 4 electron is taken from reaction medium and it changes into atomic form. But we know that hydrogen exists in diatomic or molecular form, so it is collected at cathode. त्यस्तै at anode, र एनोडमा हाइड्रोक्सिल आयन। अब हेर यहाँ के थियो? इलेक्ट्रोनको डिफिसियन्ट थियो, त्यो भएर यसले 4 इलेक्ट्रोन रिएक्सन मिडियमबाट लियो। तर यहाँ के छ? इलेक्ट्रोन रिच स्पेसिस छ र इलेक्ट्रोन रिच छ भने यसले के गर्छ? चारवटा इलेक्ट्रोन रिएक्सन मिडियमलाई लुज गर्छ र after losing electron it changes into OH मा चेन्ज हुन्छ र OH डिकम्पोज भएर वाटर र अक्सिजन दिन्छ। अथवा यो प्र्याक्टिकल त हामी स्कुलिङमा पढ्ने बेला पनि गरेको हुन्छौँ र त्यो बेला के गरेको हुन्छ कि volumetrically water contains 2 part hydrogen and 1 part oxygen, or volumetrically water contains, or in water the ratio of hydrogen and oxygen is, in water ratio of hydrogen and oxygen is कति हो? 2:1 भन्छौँ। अथवा यहाँ हेर न, यसरी क्याथोडतिरको ग्यास जारमा suppose this one is cathode side र this one is anode side हो भनेर क्याथोड साइडको ग्यास जारमा हेर्नु, क्याथोड साइडको ग्यास जारमा पुरै हाइड्रोजन भरेको हुन्छ, तर एनोड साइडमा के हुन्छ? आधीमा अक्सिजन हुन्छ, यो पुरै हाइड्रोजन हो, तर यहाँ के हुन्छ? आधीमा अक्सिजन हुन्छ र आधीमा वाटर नै रहिरहन्छ। सो यसले पनि रेसियो प्रुभ गरिदियो 2:1, ठिक छ। र अब हेर बिफोर इलेक्ट्रोलाइसिस र वाटर is poor conductor भन्छौँ, र वाटर पुवर कन्डक्टर छ भने to increase the conductivity few amounts of acid or alkali add गरिन्छ। सो कुनै एउटा either acid or alkali add गरिन्छ र एसिड एड गर्यो भने अब मानौ हामी डाइल्युट सल्फ्युरिक एसिड युज गरिदियो भने त्यो पनि त एच प्लस र SO4 माइनसमा आयोनाइज हुन्छ, अथवा अल्कली बेस राख्यो भने केओएच राखिदियो भने त्यो पनि के प्लस र ओएच माइनसमा के अरे डिकम्पोज हुन्छ। Then यहाँ पनि त क्वेसन गर्दैला आफ्टर के अरे when electrolysis is done then hydrogen is deposited at cathode but potassium ion is not deposited, अथवा hydroxyl is deposited at anode but sulphate ion is not deposited due to भनेर पनि सोधिन्छ। So being high discharge potential भन्छौँ, ठिक छ, अरू डिसोसिएसन भोल्टेज भन्छौँ। जसको डिस्चार्ज पोटेन्सियल बढी हुन्छ अथवा डिसोसिएसन भोल्टेज बढी हुन्छ त्यो चाहिँ इलेक्ट्रोलाइट भएर सोलुसनमा बसिरहेको हुन्छ र जसको डिस्चार्ज पोटेन्सियल कम हुन्छ त्यो डिपोजिट हुने हो। सो पोटासियम आयन किन डिपोजिट भएन? त्यसको डिस्चार्ज पोटेन्सियल बढी छ हाइड्रोजन भन्दा, त्यो भएर हाइड्रोजन डिपोजिट हुन्छ। त्यस्तै सल्फेट किन भएन भने सल्फेटको डिस्चार्ज पोटेन्सियल हाइड्रोक्सिल भन्दा बढी छ, that's why sulphate deposit भएन। Is it clear? त्यस्तै अर्को छ लेन्स प्रोसेस र which one is Lenz's process भनेर पनि सोध्दैला। यो प्रोसेसहरूलाई अलिकति राम्ररी सम्झिराख्नु। कहिलेकाहीँ के गर्छ, स्टेटमेन्ट राखेर चिन्ह भन्छ, कहिलेकाहीँ के गर्छ रिएक्सन राखेर चिन्ह भन्छ। So Lenz is the chemist र Lenz's which one is Lenz's process भनेर सोध्यो भने लेन्स प्रोसेसमा आइरन र स्टिमको रिलेसन सम्झिराख्नु। सो यसलाई हामी के भन्छौँ हेर, when superheated steam, so when superheated steam is passed over iron at 1000 degree, ठिक छ, when superheated steam is passed over iron at 1000, then it gives hydrogen and this process is given by Lenz. त्यो भएर यसलाई लेन्स प्रोसेस भनिन्छ। सो लेन्स प्रोसेस भनेर सोध्यो भने आइरन र स्टिमको रिलेसन सम्झिराख्नु, ठिक छ। त्यस्तै which one is Bosch process, र बोस प्रोसेस भनेको हेर, यो बोस पनि केमिस्टको नाम हो र यहाँ क्वेसन गर्दैला by which process hydrogen is obtained from water gas भनेर सोध्दैला। बाई which एउटा क्वेसन भयो, by which process hydrogen is obtained from water gas. त्यस्तै इन बोस प्रोसेस त्यहाँ क्याटालिस्ट र प्रोमोटर पनि युज गरिन्छ। So which one is used as catalyst and which one is, sir अलि बिस्तारै पढाउनु न। यस, सो एउटा क्वेसन के भयो, by which process hydrogen is obtained from water gas, एउटा क्वेसन गर्दैला। त्यस्तै यो Fe2 है, Fe2O3, ठिक छ। सो एउटा क्वेसन भयो by which process hydrogen is obtained from water gas भनेर सोध्यो भने that is Bosch process. त्यस्तै यो बोस प्रोसेसमा क्याटालिस्ट र प्रोमोटरको पनि युज हुन्छ। So which one is used as catalyst भनेर सोधेला। So Fe2O3 it is used as catalyst, but chromium oxide Cr2O3 it is used as promoter. It is used as promoter. So which one is catalyst and which one is promoter भनेर पनि सोधेला, ठिक छ। So iron oxide is catalyst and chromium oxide is promoter. अथवा आइरन अहिलेसम्म त धेरैचोटि के अरे एक्जाममा क्वेसन आएको छ, क्याटालिस्ट मात्रै भनेर पनि सोधेको छ। सो which catalyst र which catalyst is used भनेर रिएक्सनको नाम दिन्छ। अब हेर यहाँ सबभन्दा बढी अहिलेसम्म 7-8 टाइम्स त क्याटालिस्टको मात्रै क्वेसन आएको छ, तर सबभन्दा बढी कन्ट्याक्टको क्याटालिस्ट V2O5 divanadium pentoxide के अरे क्याटालाइटिक अक्सिडेसन अफ एमोनियामा प्लेटिनम गज सोधेको छ। त्यस्तै यही हाइड्रोजनमा हाइड्रोजिनेसन भनेर पढ्छौँ हामी र which catalyst is use in hydrogenation भनेर सोधेको छ। त्यही भएर क्याटालिस्टहरू यस्तै सिम्पल सिम्पल कुराहरू पनि ध्यान दिनु, क्याटालिस्ट पनि सोध्दो रहेछ, ठिक छ। सो एउटा क्वेसन के भयो, by which process hydrogen is obtained from water gas भनेर भयो। अर्को के भयो, which one is used as catalyst and which one is used as promoter भनेर सोधेला।
र क्याटालिस्ट र प्रोमोटर स्लाइटली डिफरेन्ट हुन्छ। र क्याटालिस्ट भनेको that chemical substance which helps to increase or decrease the rate of reaction but do not take part in chemical reaction, that is called catalyst हो भने प्रोमोटर भनेको के हुन्छ भनेर जसले क्याटालिस्टलाई ब्याक सपोर्ट दिने, सो क्याटालिस्टलाई ब्याक सपोर्ट दिने और प्रमोट गर्ने, that is called promoter भन्छ। सो इन्डाइरेक्टली टु वेजले क्वेसन यहाँ पनि भयो। By which process hydrogen is obtained from water gas, एउटा question. Which one is catalyst and which one is promoter भनेर सोधेला, अथवा which one is Bosch process भनेर सोधेला। सो बोस प्रोसेसमा हेर, फर्स्ट के गरिन्छ हेर, when steam is passed over hot carbon or coke. So when steam is passed over hot carbon or coke, then equal volume of carbon mono and hydrogen is obtained. So equal volume of carbon mono and hydrogen combinedly it is called water gas. So combinedly it is called water gas भन्छौँ। So first water gas को प्रिपरेसन गरिन्छ। सेकेन्डली के गरिन्छ, प्रोमोटर भनेको के हो भने जसले क्याटालिस्टलाई प्रमोट गर्छ, ब्याक फोर्स गर्छ। अथवा सिम्पल एक्जाम्पल ल्याउ न, कुनै प्लस टूमा 20वटा 30वटा प्रोमोटर हुन्छ भनेर भन्छौँ हामी। र प्रोमोटर जुन हुन्छ त्यो हाम्रो सामनेमा त आउँदैन, अथवा हाम्रो सामनेमा त्यही प्रोमोटरहरूमध्ये कोही प्रिन्सिपल भएर आउँछ, कोही के अरे कोअर्डिनेटर भएर आउँछ। र जो हाम्रो सामनेमा आउँछ principal coordinator, they are called catalyst. तर जो ब्याक फोर्स हुन्छ, ब्याक सपोर्टमा आउँछ, that is called promoter. र प्रोमोटर के गर्छ, त्यो क्याटालिस्टलाई भनेको त्यो डाइरेक्टरलाई अथवा प्रिन्सिपललाई भन्छ कि यस्तो यस्तो गर, अनि त्यो उसले जे जे माइन्डेड दिएको हुन्छ त्यो मात्रै गरिरहेको हुन्छ। सो जो एक्सनमा आउँछ त्यो क्याटालिस्ट, जो ब्याक सपोर्टमा आउँछ that is called promoter. Is it clear? र प्रोमोटर भनेको त्यो ब्याक सपोर्टमा बस्ने हो, ठिक छ। र क्याटालिस्टलाई प्रमोट गर्ने काम गर्छ प्रोमोटरले। ओके, सो फर्स्ट के गरिन्छ, steam is passed over hot carbon or coke, then equal volume of carbon mono and hydrogen is obtained, that is called water gas. र सेकेन्डली के गरिन्छ, this water gas, this one is water gas, it is again treated with steam in presence of iron oxide is catalyst and chromium oxide is promoter at 450 degree temperature. ठिक छ। Then under this condition के हुन्छ, this carbon mono along with this oxygen, it is oxidized. So carbon mono along with oxygen, it is oxidized into carbon dioxide मा oxidize हुन्छ र हाइड्रोजन दिन्छ। And this process is given by Bosch. त्यो भएर यसलाई बोस प्रोसेस भनिन्छ। ठिक छ, is it clear? Catalyst र प्रोमोटर कुनै रिएक्सनमा कन्ज्युम हुँदैन। क्याटालिस्ट भनेको प्रणिता, क्याटालिस्ट भनेको के परेको छ, that chemical substance which helps to increase or decrease the rate of reaction but do not take part in chemical reaction, that is catalyst हो नि। ओके, त्यस्तै एउटा छ एटोमिक हाइड्रोजन र अर्को छ नेसेन्ट हाइड्रोजन। र एटोमिक हाइड्रोजन हेर, एटोमिक हाइड्रोजन र एटोमिक हाइड्रोजनको लागि हेर, अब which one is more energetic भनेर सोधिन्छ। So atomic hydrogen is more energetic, it is more energetic हुन्छ। तर nascent hydrogen is more reactive हुन्छ। तर बुकहरूमा यो उल्टो दिएको हुन्छ है, बुकहरूमा अलिकति करेक्सन। यस इन्डस्ट्रियल प्रोसेस त हो नि, म्यानुफ्याक्चरिङमा त लेन्स र बोस आएको थियो। सो एटोमिक हाइड्रोजनलाई हेर, अब which one is more energetic भनेर पनि त सोध्दैला। So which one is more energetic भनेर सोध्यो भने एटोमिक, नानी यही क्वेसन गर्दैला, atomic hydrogen is more energetic due to भनेर पनि त सोध्दैला, अथवा वाइ भनेर सोध्दैला, अथवा उसले सोधोस् नसोधोस् हामीले गर्छौँ भने हामीले किन गर्छौँ आफूलाई क्लियर हुनुपर्ने। र एटोमिक अथवा Why atomic is more energetic नसोधेर what is the bond dissociation energy of hydrogen भनेर सोधेला। र हाइड्रोजनको बन्ड डिसोसिएसन एनर्जी कति हुन्छ भन त छिटो। What is bond dissociation energy of hydrogen? खोइ त केही रेस्पोन्स छैन। ओके, र यो एटोमिक हाइड्रोजनको टु वेजले हामी डेफिनेसन गर्छौँ, ठिक छ। एटोमिक हाइड्रोजनको टु वेजले डेफिनेसन गर्छ। एउटा डेफिनेसनले बन्ड इनर्जी क्लियर गर्छ, अर्को डेफिनेसनले यो इनर्जेटिक किन हुन्छ त्यो रिएक्सन, त्यो रिजन दिन्छ। र हेर, ठिक छ, थाहा छैन भने थाहा पाइहाल। This one is molecular hydrogen, this one is molecular hydrogen, and when this much energy 435 kilojoule per mole, ठिक छ। So when this much energy is passed to molecular, then molecular it changes into atomic form, that is called atomic hydrogen. ठिक छ, एउटा कन्डिसन यो हो, ठिक छ। So when this much energy is passed, when this much energy is passed to molecular, then molecular it changes into atomic form, that is called atomic hydrogen. Or it means that यो हाइड्रोजन जुन मोलिकुलर फर्ममा बसेको छ, भनेको हाइड्रोजन हाइड्रोजन त यसरी बन्डिङ भएर बसेको हुन्छ र हाइड्रोजन हाइड्रोजनको बिचको जुन यो बन्ड छ र यो बन्डलाई ब्रेक गर्नको लागि this much amount of energy needed. So energy needed to break the bond, that energy is called bond dissociation energy. So what is bond dissociation energy of hydrogen? 435 kilojoule per mole. ठिक छ, भने यहाँबाट बन्ड एनर्जी क्लियर आयो, क्लियर भयो। अर्को डेफिनेसन यसको के हो भने हेर, अर्को डेफिनेसन र अर्को डेफिनेसन हो, this one is molecular hydrogen, ठिक छ। र when electric sparking at higher temperature, so temperature must be more than 3000 degree, ठिक छ। So when electric sparking is passed to molecular hydrogen at 1000 degree or more than 3000 degree or higher temperature, then यहाँ पनि molecularly changes into atomic form र it is also called atomic hydrogen, ठिक छ। सो यो कन्डिसन याद राख्नु अथवा यसैलाई क्वेसन गर्दैला, which one is obtained by passing electric sparking at higher temperature? So electric sparking at higher temperature, so temperature must be more than 3000 degree. Then here also you obtain atomic form of hydrogen. This one is called atomic hydrogen. Is it clear? भनेर अब एटोमिक किन इनर्जेटिक भएको थियो, एटोमिक हाइड्रोजन किन इनर्जेटिक भयो भने यसैले रिजन दिइरहेको छ। यहाँ हेर त हाइयर टेम्परेचर र temperature is a form of energy. So यो हाइयर टेम्परेचरमा ब्रेक भएकोले more energy associated with it. It means that atomic hydrogen has more physical energy हुन्छ, त्यो भएर यो इनर्जेटिक बढी हुन्छ, ठिक छ। Is it clear? Clear भयो नि? अर्को छ नेसेन्ट हाइड्रोजन र नेसेन्ट हाइड्रोजनको हेर, नेसेन्ट हाइड्रोजनमा हामी के पढेको हुन्छौँ? Meaning of nascent के हो? Newly born. अब यसको बर्न न्युली छ भने डेथ पनि रिसेन्टली नै हुन्छ। और लाइफ स्पान थाहा छ नेसेन्ट हाइड्रोजनको लाइफ स्पान कति हो? 0.3 second only, or यसलाई 1/3 सेकेन्ड भन्छौँ। This one is the life span, 0.3 second or 1/3 second. र आफ्टर this much time finish पनि भइहाल्छ। सो बर्न पनि न्युली छ, डेथ पनि रिसेन्टली नै हुन्छ यसको, ठिक छ। सो न्युली बर्न हाइड्रोजन, त्यसलाई it is produced in यो त सबैलाई थाहा छ। It is produced in reaction medium only भने हामीले चाहेर पनि नेसेन्ट हाइड्रोजन प्रिपेयर गर्न सक्दैनौँ, यो रिएक्सन मिडियममा आफै एपियर हुने हो, ठिक छ। र नेसेन्ट हाइड्रोजन is, ठिक छ, नेसेन्ट हाइड्रोजन is यो मोर रिएक्टिभ हुन्छ फेरि, र atomic it is more reactive हुन्छ, मोर रिएक्टिभ हुन्छ। So atomic was more energetic but nascent is more reactive, ठिक छ। र किन मोर रिएक्टिभ हुन्छ त्यही कुरा गर्दैछौँ। त्यस्तै so it is produced in reaction medium only. त्यस्तै it is powerful reducing agent, powerful reducing agent and molecular भनेर भन्छौँ हामी। र यसलाई प्र्याक्टिकली प्रुफ गरेको हुन्छ। र प्र्याक्टिकली के प्रुफ गरेको हुन्छ भनेर, when acidified potassium permanganate, initially color of potassium permanganate is pink color, it is acidified with dilute sulfuric acid and hydrogen is passed. Hydrogen pass गर्यो भने यहाँ नो रिएक्सन हुन्छ or color of the potassium permanganate is not change. र कलर चेन्ज भएन भने हामी के भन्छौँ, केमिकल रिएक्सन भएन भनेर भन्छौँ। तर सेम सोल्युसनमा आएर, same solution potassium permanganate, same solution it is also pink color, र same solution it is acidified with dilute sulfuric acid. र हेर यहाँ हामीले के गर्यौँ, मोलिकुलर हाइड्रोजन पास गर्यौँ अथवा हामीले प्रिपेयर गरेको हाइड्रोजन पास गर्यौँ, केही गर्न सकेन। तर यहाँ के गर्छौँ हामी, हाइड्रोजन पनि पास गर्दैनौँ। यहाँ के गर्छौँ हामी, 1 or 2 piece zinc राख्छौँ र जिङ्क बिङ रिड्युसिङ एजेन्ट, जिङ्कले के गर्छ, पहिला यहाँ सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ र जिङ्कले सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर, ठिक छ, जिङ्कले सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर जिङ्कको सल्फेट दिन्छ र नेसेन्ट हाइड्रोजन दिन्छ। सुरुमा नेसेन्ट हाइड्रोजन दिन्छ र आफ्टर 0.3 सेकेन्ड यो नेसेन्ट नेसेन्ट कम्बाइन भएर त मोलिकुलरमा चेन्ज हुन्छ। सो यो जिङ्क राख्ने बित्तिकै के गर्यो, जिङ्कले सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर नेसेन्ट हाइड्रोजनको प्रोडक्सन गरिदियो र यो नेसेन्ट हाइड्रोजनले के गर्यो, विदिन 0.3 सेकेन्ड यसले पोटासियम परम्याङ्गनेटलाई रिड्युस गरिदियो, ठिक छ। सो पोटासियम परम्याङ्गनेटलाई रिड्युस गरेर K2SO4 र MnSO4 मा चेन्ज गरिदियो, plus those which are reducing agent र आफू के भयो, अक्सिडाइज भइहाल्यो वाटरमा। भने यसले के गर्यो, यसलाई चाहिँ रिड्युस गरिदियो, यसलाई चाहिँ रिड्युस गरिदियो र आफू अक्सिडाइज भइहाल्यो। भने हेर त, यो जुन हाइड्रोजन यहाँ प्रिपेयर भएको छ, यो हामीले त प्रिपेयर गरेको होइन नि, यो हामीले गरेको हौँ, हामीले गरेको होइनौँ। यो त के गर्यो, जिङ्कले, यो जिङ्कले यो सल्फ्युरिक एसिडसँग, जिङ्कले सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर यो नेसेन्ट हाइड्रोजनको प्रोडक्सन गराएको हो, ठिक छ। सो यो केमिकली प्रोड्युस हुने भएकोले it has more chemical energy. So atomic hydrogen reactive हुनुको कारण के हो भने it has more, sir life 0.3 second एटोमिकको दिएको छ बुकमा, सर हो होइन, यहाँ ध्यान देऊ, यो एटोमिकको पनि लाइफ स्पान सेम हुन्छ, ठिक छ। एटोमिकको लाइफ स्पान पनि 0.3 सेकेन्ड नै हो। सो एटोमिकको पनि 3 सेकेन्ड हुन्छ, एक्टिभको पनि 3 सेकेन्ड हुन्छ, नेसेन्टको पनि 3 सेकेन्ड हुन्छ। सो लाइफ स्पान सबै एटोमिक फर्मको एउटै हुन्छ, ठिक छ। न बुकमा रङ दिएको छैन, लाइफ स्पान जति पनि एटोमिक फर्म छ नि हाइड्रोजनको, सबैको लाइफ स्पान एउटै हुन्छ, 0.3 सेकेन्ड नै हो, ठिक छ। जिङ्क क्याटालिस्ट होइन, जिङ्क कमल त कमल के हो, टमाटर भनेर लेखेको छ। Is it catalyst? र क्याटालिस्टको बारेमा के पढेको छौँ, केमिकल रिएक्सनमा पार्टिसिपेट हुँदैन, तर जिङ्क हेर त, जिङ्क त केमिकल रिएक्सनमा पार्टिसिपेट भइरहेको छ अनि जिङ्क सल्फेट दिइरहेको छ, त्यहाँदेखि जिङ्क क्याटालिस्ट कसरी हुन्छ कमल? Not catalyst, यो रिएक्टेन्ट हो जिङ्क, ठिक छ। अब हेर, एटोमिक हाइड्रोजन र नेसेन्ट हाइड्रोजनमा डिफरेन्स हेर त। र atomic hydrogen, this one is atomic hydrogen हो, र सपोज गर यहाँ नेसेन्ट हाइड्रोजन हो भने, र एटोमिक र नेसेन्टमा डिफरेन्स गर्नु पर्यो भनेर एउटा त के भयो, एटोमिक हाइड्रोजन यो के हुन्छ, इनर्जेटिक हुन्छ, यो इनर्जेटिक हो, तर यो के हो, more reactive. So atomic hydrogen more energetic हुन्छ भने नेसेन्ट मोर रिएक्टिभ हुन्छ। त्यस्तै atomic hydrogen, it is not main difference, main difference अर्को छ यहाँ। Atomic hydrogen can be prepared भने atomic hydrogen can be prepared, किनभने एटोमिक हाइड्रोजन हेर यहाँ हामीले एटोमिक हाइड्रोजन बनाएको थियौँ। एटोमिक हाइड्रोजनमा हेर आइदर यो टेम्परेचर पास गर्यो भने मोलिकुलर चेन्ज हुन्छ अथवा एटोमिकमा यो कन्डिसन अप्लाई गर्यो भने एटोमिकमा चेन्ज हुन्छ। सो एटोमिक हाइड्रोजन हामीले बनाएको हुन्छौँ, तर nascent hydrogen, that's why atomic hydrogen can be prepared but nascent hydrogen can't be prepared. किनभने हेर यो रिएक्सन मिडियममा यो क्यान्ट बी प्रिपेयर्डको मिनिङ क्लियर छ नि। यो रिएक्सन मिडियममा आएर त अब जिङ्क राख्ने बित्तिकै यहाँ नेसेन्ट हाइड्रोजन आयो र यो नेसेन्ट हाइड्रोजन हामीले त बनाएको होइनौँ नि, जिङ्क सल्फ्युरिक एसिडसँग रिएक्सन गरेर नेसेन्ट हाइड्रोजन दिएको हो। सो यो हामीले बनाउन सक्दैनौँ, that's why it is can't be prepared. त्यस्तै मेन डिफरेन्स के हो भने हेर, atomic hydrogen can be isolated, ठिक छ। Atomic hydrogen can be isolated but nascent hydrogen can't be isolated. किन भन्दाखेरि हेर यो एटोमिक हाइड्रोजन त हामीले बनाएको थियौँ र 0.3 सेकेन्डको लागि what is isolated, र आइसोलेटेड भनेको सेपरेट गर्ने कुरामा त्यो सेन्समा हो। र एटोमिक हाइड्रोजनलाई हेर त 0.3 सेकेन्डको लागि 0.3 सेकेन्डको लागि त त्यो फर्ममा बस्छ, आफ्टर that time त्यो अर्को फर्ममा गइहाल्छ, ठिक छ। सो त्यो त हामीले प्रिपेयर गरेको थियो, तर हेर त नेसेन्ट हाइड्रोजनलाई के भनेको छौँ, it is prepared in reaction medium only, यो रिएक्सनमा मात्रै एपियर्ड हुन्छ भनेर भन्छौँ हामी। भने यो रिएक्सनमा यो मानौँ नेसेन्ट हाइड्रोजन छ भने यसलाई how to isolate अथवा लाइफ स्पान हेर त कति थियो, 1/3 सेकेन्ड र 1/3 सेकेन्ड लाइफ स्पान हो भने हेर हामी घरि राम्ररी हेर्न पाएको हुँदैनौँ, सेकेन्ड चेन्ज भइहाल्छ, त्यसको 1/3 पार्ट हो भने हामी इमेजिन पनि गर्न सकेको हुँदैनौँ टिल that यो अर्को कम्पाउन्डमा गइसकेको हुन्छ। That's why यो can't be isolated. Is it clear? So एकदमै इम्पोर्टेन्ट हो यो difference. So atomic is energetic हो भने नेसेन्ट is reactive हुन्छ। किन इनर्जेटिक किन रिएक्टिभ हामीले कुरा गरिसक्यौँ। त्यस्तै atomic hydrogen can be prepared but nascent hydrogen can't be prepared. Atomic hydrogen can be isolated but nascent hydrogen can't be isolated. Is it clear? Okay, अब आइसोटोप्समा जाउँ र आइसोटोप्समा हेर, र आइसोटोप्स भनेको के? रिएक्सन मिडियममा जिङ्कबाट जुन हाइड्रोजन प्रड्युस भयो that is called nascent. तर हामीले इलेक्ट्रिसिटी पास गरेर अथवा इनर्जी पास गरेर के अरे जुन गरेको थियौँ that was atomic. Is it clear? Yes, powerful कुन चाहिँ हुन्छ भनेर अलिकति यो सम्झिहाल। र रिड्युसिङ क्यारेक्टर, अब हाइड्रोजनलाई हामी रिड्युसिङ भन्छौँ, तर रिड्युसिङ क्यारेक्टरको कुरा गर्यो भने arrange the following on the basis of reducing character भनेर सोध्यो भनेर रिड्युसिङ क्यारेक्टरमा रिड्युसिङ र रिड्युसिङ क्यारेक्टरमा के अरे, अल्दो हाइड्रोजन, हामीले त रिड्युसिङमा मलिकुलर हाइड्रोजन र नेसेन्टको कम्पेयर गरेको छौँ, तर रिड्युसिङ क्यारेक्टर भनेर सोध्यो भने सबभन्दा पावरफुल रिड्युसिङ एजेन्ट एटोमिक हुन्छ। Atomic is more than active is more than nascent र least one is molecular. ठिक छ, यसरी एरेन्ज गर्नु। र सबभन्दा पावरफुल रिड्युसिङ एजेन्ट एटोमिक हुन्छ। Atomic is more than active, active is more than nascent र nascent is more than molecular हुन्छ। अर्डिनरी हाइड्रोजन भनेको कस्तो हो? र hydrogen exist in diatomic form र diatomic form of hydrogen is called molecular hydrogen. ठिक छ। र एक्टिभ हाइड्रोजन भनेको हेर, एक्टिभ पनि एटोमिक फर्म अफ हाइड्रोजन नै हो, तर अलिकति कन्डिसन, प्रिपेरेसनको कन्डिसन फरक हुन्छ। सो इलेक्ट्रिक स्पार्किङ र हायर टेम्परेचरमा एटोमिक आउँछ, तर साइलेन्ट इलेक्ट्रिक र रुम टेम्परेचरमा के अरे एक्टिभ हुन्छ। इक्जाममा आउँछ सर कुन रिड्युसिङ क्यारेक्टर हो भनेर? अब इक्जाममा आउँछ कि आउँदैन त्यो हामीलाई के थाहा, इक्जाममा जे पनि आउन सक्छ नि, होइन? अब जे पनि भनेको हेर न, इक्जाममा जसले क्वेसन सेट गर्छ त्यसलाई पो थाहा हुन्छ कि कुन क्वेसन दिइरहेको छ। एउटै टपिकमा 200 300 500 क्वेसन छ, त्यसबाट कुन क्वेसन उसले दिन्छ त्यो हामीलाई कहाँ थाहा हुन्छ? ठिक छ, ओके। सो अलिकति आइसोटोप्सको कुरा गरौँ त। र आइसोटोप्स भनेको के अरे, atomic number same but mass is different. So atomic number same but mass is different, that is called isotopes. र हाइड्रोजन हेज 3 आइसोटोप्स। र यसपालि जुन सीको इक्जाममा यहीबाट त क्वेसन आएको थियो। र सो हाइड्रोजन हेज 3 आइसोटोप्स, एउटा छ प्रोटियम, अर्को छ ड्युटेरियम र अर्को छ ट्राइटियम। र प्रोटियम is call, यसलाई सिम्पल अर अर्डिनरी हाइड्रोजन भन्छौँ। Protium is call simple or ordinary hydrogen, deuterium is call, यसलाई हेभी हाइड्रोजन भन्छौँ, र tritium is call radioactive isotopes of hydrogen. र उसले के सोधेको थियो, यसपालि सीको इक्जामको क्वेसन हेरेको छौ? र which of the isotopes of hydrogen is radioactive in nature रे? ठिक छ, which of the isotopes of hydrogen is radioactive in nature? यति गाह्रो क्वेसन सोधिएको थियो, हेर त, सबलाई थाहा छ ट्राइटियम is radioactive है। अब यस्तो क्वेसनहरू सोध्यो भने यहाँ हेर त, यस्तो क्वेसनहरू सोध्यो भने इन्ट्रान्स पढ्नुपर्छ, कहीँ नपढे पनि केही नपढे पनि फरक पर्दैन। ठिक छ, यसपालिको क्वेसन यही थियो कि which of the isotopes of hydrogen is radioactive in nature, र सबलाई थाहा छ ट्राइटियम रेडियो एक्टिभ हो। ठिक छ, र अब हेर, those which are radioactive in nature, heavy hydrogen र हेभी वाटरमा फरक के छ? एकछिन भन्दैछु, एकैछिनमा उता जाँदैछु। हेभी हाइड्रोजन र हेभी वाटरमा फरक के छ भनेर पहिला यो ट्राइटियमलाई हेर। सो ट्राइटियमलाई रेडियो एक्टिभ किन भनेको होला त? रेडियो एक्टिभको हामीलाई के थाहा छ? Those which are, so radioactivity is measure by N by P ratio, र if N by P ratio is greater than 1, that element has unstable nucleus भन्छौँ। ठिक छ, so N radioactivity is measure by N by P ratio हो, र so radioactivity is measure by N by P ratio, र if N by P ratio is greater than 1, so radioactive हुनको लागि N by P ratio must be greater than 1 हुनुपर्ने, र if N by P ratio is greater than 1, that element has unstable nucleus. So जति पनि रेडियो एक्टिभ एलिमेन्ट छ अल have unstable nucleus. ठिक छ, र अनस्टेबल न्युक्लियस छ भने यसले स्टेबिलिटी गेन गर्न खोज्छ, अनस्टेबल हुन खोज्छ, र स्टेबिलिटी गेन गर्ने क्रममा यसले इमिट गर्छ। They emit alpha, beta and gamma rays.
or particles emit गर्छ। र it is the phenomena of radioactive, it is the phenomena of radioactive हो, ठिक छ। So radioactivity is measured by N by P ratio. N by P ratio must be greater than 1. So if N by P ratio is greater than 1, that element has unstable nucleus. र कुनै पनि एलिमेन्ट नेचरमा अनस्टेबल भएर बस्न चाहँदैन र अनस्टेबल छ भने उसले स्टेबिलिटी गेन गर्न खोज्छ र स्टेबिलिटी गेन गर्ने क्रममा उसले इमिसन गर्छ। So they emit alpha, beta and gamma rays or particles भन्छौँ। Then tritium is radioactive. Then यही क्वेसन गर्दैला, लेस देन भयो भने हुँदैन, मस्ट बी ग्रेटर देन 1 भनिरहेको छु, ठिक छ। Then यही क्वेसन गर्दैला, ट्राइटियम इमिट्स भनेर सोधिन्छ। Option A alpha ray, option B is beta ray, option C is gamma ray र option D is all none गरेर सोधिन्छ, ठिक छ। र ट्राइटियम इमिट्स भनेर सोध्यो भने हेर के अरे, अब जसलाई क्लियर छैन उसले यो हेर्छ, फेरि जसलाई क्लियर छैन यो हेर्छ र अल्फा बिटा गामा हेर्छ र अल भनिन्छ। तर एन्सर के गर्नु? Beta ray. So answer is beta गर्नु, not D. र भगवती, जसलाई केही क्लियर छैन उसले अल भन्छ, तर अल गर्यो भने रङ हुन्छ। सो बिटा रेसँग जानु, ठिक छ, बिटा रे। Then किन र हेर त, एकर्डिङ टु ग्रुप डिस्प्लेसमेन्ट ल, अथवा अल्फा बिटा र गामालाई हेर कम्पेरेटिभली, बिटा प्लस गामा त त्यो मैले भनेको थिएँ पहिला कि अब यसरी अल्फा बिटा र गामा पनि दिन सक्छ, अथवा alpha plus beta, beta plus gamma, gamma plus alpha दिन सक्छ। र त्यस्तो दियो भने बिटा प्लस गामा हेरिदिनु, त्यस्तो दियो भने भनिरहेछु, तर दिँदै दिँदैन, त्यो त मैले पो क्लासमा गराएको थिएँ पहिला, ठिक छ। उत्सव याद छ नि, मैले गराएको थिएँ क्लासमा बिटा प्लस गामा दियो भने। अब यस्तो दिएको छ भने यो बिटा हेर्नु होइन, यसैमा यसरी भनेको थिएँ कि alpha plus beta rays भनेर दिन्छ एउटा अप्सनमा, ठिक छ। अप्सन बीमा दिन्छ बिटा प्लस गामा रेज भनेर दिन्छ, ठिक छ। अप्सन सीमा गामा प्लस अल्फा गरेर दिन्छ र यहाँ पनि अल नन गरेर दिन्छ। अब त्यस्तोमा के भनेको थिएँ, यस्तो यदि अप्सन दियो भने त्यो बेला बिटा प्लस गामा हेरिदिनु भनेर भनेको थिएँ, ठिक छ। जुन पहिला गराएको छु, जुन क्लियर छ त्यसलाई त राख न आफूसँग, ठिक छ। उत्सव हेर, र किन बिटा भन्यो भन्दाखेरि हेर अलिकति कुरा गरिदिन्छु। र आउट अफ यस्तै त बिटा किन भयो त्यो गरिरहेको छु। र हेर, out of alpha beta and gamma हामीलाई के थाहा छ, अल्फा is positively charge, त्यस्तै beta is negatively charge, gamma is chargeless. यो त सबैलाई थाहा छ। अब हामी थिएनौँ भन्छौँ, अब जो पहिला थियो हेर त सबै ग्रुपमा पहिलाको स्टुडेन्टहरू पनि हेरिरहेको छु, किनभने जुन म गरिरहेको छु नि त्यो अगाडि अगाडि एन्सर गरिरहेको हुन्छ कतिले, र त्यो पक्कै पहिला मेरो कन्ट्याक्टमा आएको हुनुपर्छ, ठिक छ। सो खैर ठिकै छ। अब which isotope is abundantly available and which one is least available. Okay, म जाँदैछु त्यतातिर, पख न, अगाडि अगाडिको एडभान्स कुरा नगर प्लिज, ठिक छ। रहेर र पहिला यो त क्लियर हौ न, किन बिटा भन्यो, why not alpha? अथवा यही तिमीले ट्राइटियम इमिट्स भनेर बिटा भन्छौ, हाम्रै एन्सरलाई क्वेसन गर्दैला, tritium emits beta ray due to भनेर सोधेला, अथवा alpha is not emitted due to भनेर सोधेला फेरि। सो यहाँ हेर, अलिकति ध्यान देऊ त, यहाँ Out of alpha, beta and gamma हामीलाई के थाहा छ? Alpha is positively charge, beta is negatively charge र गामा is chargeless हुन्छ। र चार्ज पार्टिकलको इमिसनले फरक पर्छ, गामा त आफै चार्जलेस हो, त्यो भएर यसको इमिसनले खासै फरक पर्दैन, ठिक छ। अथवा यसलाई सिम्पल भन न, तिमीसँग 10 रुपिस छ, सपोज गर तिमीसँग 10 रुपिस छ र तिमीले मलाई 5 दियो भने पो तिम्रो घट्ने र बढ्ने कुरा आउँछ। तिमीसँग आफै छैन त्यहाँदेखि तिमीले मलाई दिन सक्छौ र मलाई दिन सकेनौ भने तिमीसँग घट्ने र बढ्ने कुरा हुँदैन। सो गामा is chargeless, त्यो भएर गामाको इमिसनले खासै फरक पर्दैन। अब एन्सर अब आयो अल्फा र बिटा, र अल्फा बिटामा हामीले के भनेको थियौँ? Beta not alpha. Then why beta not alpha? त्यही क्वेसन हो हाम्रो। र यसको लागि एकर्डिङ टु ग्रुप डिस्प्लेसमेन्ट लमा जान्छौँ हामी। र ग्रुप डिस्प्लेसमेन्ट लले के भन्छ भने हेर, कुनै पनि रेडियो एक्टिभ एलिमेन्ट छ भने, ठिक छ, that it is called group displacement law or that law was given by Soddy and Fajans. त्यो भएर त्यसलाई सडी एन्ड फजन्स रुल पनि भनिन्छ। अर सिम्पली यसलाई अल्फा इमिसन बिटा इमिसन भनेर पढाएको होला तिमीलाई कसैले। र त्यो ग्रुप डिस्प्लेसमेन्ट लले के भन्छ हेर, कुनै रेडियो एक्टिभ एलिमेन्ट छ भने कुनै पनि रेडियो एक्टिभ एलिमेन्टले यदि अल्फा रे इमिट गर्यो भने मास जुन नयाँ न्युक्लियाई बन्छ, नयाँ न्युक्लियस आउँछ, त्यसको मास डिक्रिज बाई 4 युनिट र position goes to position back in the PT, alpha emission भयो भने। ध्यान देऊ, कुनै पनि रेडियो एक्टिभ एलिमेन्टले यदि अल्फा पार्टिकल र अल्फा रे इमिट गर्यो भने के हुन्छ, जुन नयाँ न्युक्लियस आउँछ त्यसको mass decrease by 4 unit र position goes to position back in the PT alpha इमिसनमा। तर बिटा इमिट गर्यो भने मास रिमेन्स कन्स्टेन्ट, ठिक छ। बिटा इमिट गर्यो भने के हुन्छ, mass remains constant but position goes one position right in the PT. र सो यसलाई यसरी एक्जाम्पल वाइज बुझ न। Suppose X is the radioactive, suppose गरिरहेको छौँ, suppose X is the radioactive. अब यसको एटोमिक मास 10 छ र एटोमिक नम्बर 6 छ, सपोज गर। यो रेडियो एक्टिभ होइन तर सपोज गरिरहेको छौँ। र यदि यसले अल्फा इमिट गर्यो भने जुन नयाँ न्युक्लियस आउँछ उसको mass decrease by 4 unit, so mass 4 युनिटले decrease हुन्छ, सो मास will be कति, मास will be 6 हुन जान्छ र position goes to position back in the PT र टु पोजिसन ब्याक भनेको कति, फोर्थ पोजिसनमा गेन गर्छ अल्फा इमिसन गर्यो भने। सो कुनै पनि रेडियो एक्टिभ एलिमेन्टले यदि अल्फा इमिट गर्यो भने mass decrease by 4 unit र position goes to position back in the PT। तर सेम रेडियो एक्टिभ लिएर अथवा रेडियो एक्टिभ कुनै यसैलाई सम्झौँ न, X is the radioactive suppose गरेको थियौँ, र यदि यसले बिटा इमिट गर्यो भने जुन नयाँ न्युक्लियस आउँछ उसको मास रिमेन्स कन्स्टेन्ट, मास 10 नै रहन्छ र position goes one position right in the PT। यहाँ टु पोजिसन ब्याक गएको थियो तर यहाँ के हुन्छ, वान पोजिसन राइट जान्छ भनेको यो 6 थियो भने के गर्छ, 7 को कन्फिगरेसन गेन गर्छ। एन्ड this ल वाज, अब हेर त यहाँ ग्रुप अगाडि पछाडि डिस्प्लेस भयो, त्यो भएर यसलाई ग्रुप डिस्प्लेसमेन्ट ल पनि भनिन्छ। Is it clear? र यसैले त क्लियर गर्छ किन अल्फा भयो र किन बिटा भएन, ठिक छ। सो र हेर अब अलिकति अगाडिको पेजमा गइरहेको छ र यहाँ हेर, अब ट्राइटियम यही लेखिरहेको छु, फेरि यो मेटिदिन्छु। र ट्राइटियम भनेको के, 1H3, this one is tritium. र किन अल्फा भएन किन बिटा भयो त्यो गरिरहेको छौँ। र this one is tritium र ट्राइटियमले अल्फा इमिट गर्दैन, तर एकछिनको लागि हामी के गरौँ, जबरजस्ती गरिरहेको छौँ, अल्फा इमिट गराइरहेको छौँ। अल्फा इमिट गर्दैन भनेर क्लियर छ, तर एकछिनको लागि अल्फा इमिट गराउँ त। र अल्फा इमिट गर्यो भने मास कतिले घट्नुपर्ने, 4ले। मास यसको कति छ, 3, then 3बाट 4 माइनस हुन्छ, हुँदैन। कतिले भन्छ होइन हुन्छ रे, -1 हुन्छ। र -1 भन्नेहरू त्यसो भए मासको कन्सेप्ट क्लियर छैन। मास 0 भयो भने सकिहाल्यो, मास नेगेटिभ हुँदै हुँदैन। सो मास घट्नुपर्ने, मास घट्दैन। त्यस्तै पोजिसन हेर त, टु पोजिसन ब्याक जानु पर्यो। अब पोजिसन हेरको कुरा गर्छ भने टु पोजिसन ब्याक भनेको फर्स्ट पोजिसनमा हाइड्रोजन छ पिरियडिक टेबलमा र टु पोजिसन ब्याक भनेको 1 पछि के हुन्छ? 0 हुन्छ। यो त -1 पोजिसनमा पिरियोडिक टेबलमा हाइड्रोजन जानु पर्यो। र पिरियोडिक टेबलमा नम्बरिङ हेर त 1 टु अनवार्ड छ, 1 टु ब्याकवर्ड छ र छैन नि। सो यदि यस्तो भयो भने पिरियोडिक टेबलमा हाइड्रोजन हुँदैन, that's why. र पिरियोडिक टेबलमा हाइड्रोजन भएन भने फर्स्ट पोजिसन भ्याकेन्ट भएर गयो भने नम्बरिङ सेकेन्ड थर्डबाट स्टार्ट हुँदैन, that's why. यहाँ मास घट्नुपर्ने मास घट्दैन, पोजिसन घट्नुपर्ने पोजिसन घटेन, that's why our answer is not alpha. Is it clear? किन अल्फा भएन क्लियर भयो नि? ठिक छ। अब हेर, त्यहाँदेखि हामीले अल्फा भनेको पनि छैनौँ, हाम्रो एन्सर के थियो? बिटा, के अरे बिटा भनेको थियौँ। र बिटा किन हुन्छ भने हेर, this one is tritium, र यदि ट्राइटियमले बिटा इमिट गर्यो भने जुन नयाँ न्युक्लियस आउँछ उसको mass remains constant, so mass 3 नै रहन्छ, तर position goes one position right in the PT भनेको पिरियोडिक टेबलमा आएर फर्स्ट पोजिसनमा हाइड्रोजन छ भने सेकेन्डमा त यहाँ हिलियम छ नि, भने यहाँ त राइट जाने पोसिबिलिटी त छ नि। सो यसले हिलियमको कन्फिगरेसन गेन गर्छ, यसले हिलियमको कन्फिगरेसन गेन गर्छ। Is it clear? That's why our answer is beta. अब हेर, बिटा प्लस गामा किन भनिदिएको थिएँ? अघि एउटा चोइसमा बिटा प्लस गामा भनेको थिएँ र बिटा पो चार्ज पार्टिकल हो, तर गामा त चार्जलेस हो र सपोर्टिङको लागि this plus this भनेर दियो भने बुझ्नु त्यसले झुक्याउनको लागि त्यसरी सोधिरहेको छ, ठिक छ। सो अथवा यहाँ फेरि क्वेसन भयो, अब ट्राइटियम इमिट्स बिटा भनेर is it clear किन बिटा भयो? ठिक छ। सो हाइड्रोजनले के अरे हाइड्रोजनले बिटा इमिट गर्यो भने के हुन्छ? Mass remains constant, so mass 3 नै रहन्छ, तर position goes one position right भनेको फर्स्ट पोजिसनमा हाइड्रोजन छ पिरियोडिक टेबलमा भने सेकेन्डमा त हिलियम छ नि, भनेको राइट जाने पोसिबिलिटी छ, तर माइनसमा त कुनै एलिमेन्ट छैन, त्यो भएर ब्याक जाने पोसिबिलिटी थिएन। Is it clear? त्यस्तै so those which are radioactive then emission हुनै पर्ने हो भने what is the half life time भनेर सोधेला, र half life time of tritium र half life time of tritium is भनेर सोधेला, ठिक छ। र हाफ लाइफ टाइम भनेको थाहा छ, time needed to disintegrate 50% from original compound. और कुनै रेडियो एक्टिभ एलिमेन्ट एक्स ग्राम छ भने एक्स बाई 2 हुन कति टाइम लाग्छ, एक्स बाई 2बाट एक्स बाई 4 हुन कति टाइम लाग्छ, एक्स बाई 8 हुन कति टाइम लाग्छ, till to get the stability. So जबसम्म उसले स्टेबिलिटी गेन गर्दैन, after interval of such much time 50% decay हुन्छ and that time is called half life time र it is the phenomena of radioactive, ठिक छ। जस्तै रेडियो एक्टिभ भयो भने इमिसन हुनै पर्ने हो, इमिसन भएन भने रेडियो एक्टिभ होइन। त्यस्तै रेडियो एक्टिभ भयो भने it must have half life time र what is the half life time of tritium भनेर सोधिन्छ। र half life time of tritium is more convenient is 12.7 years हो। सो यो याद राख्नु, 12.7 इयर्स। अथवा हाफ लाइफ टाइम गेस गर्न भन, धेरैले मिनट सेकेन्डमा गेस गर्छ, गेस पनि मिलाउन सक्दैन। सो 12.7 इयर्स is, ठिक छ। त्यस्तै अलिकति एबन्डेन्सको कुरा गरिरहेको थियो, एबन्डेन्समा हेर, रिलेटिभ एबन्डेन्स र रिलेटिभ एबन्डेन्समा के अरे प्रोटियम, ड्युटेरियम र ट्राइटियम तिनटैको कम्पेयर गरिदेऊ र this one is protium, it is deuterium र it is tritium. So protium र ड्युटेरियमको हेर, प्रोटियमको ड्युटेरियमको रेसियो भन्छौँ हामी 6000:1. So if this much number of protium then only one deuterium. So protium ड्युटेरियमको ratio 6000:1 अथवा बुकमा यो डाटा अलिकति फरक छ, कुनै बुकमा 6000 is to 1 छ, कुनैमा 5000 is to 1 छ, कुनैमा 6400 is to 1 दिएको छ। सो यो 6000 5000 to 7000 सम्म जुन दिएको छ त्योसँग जानु। So if number of protium is 6000, then only one deuterium. So protium र ड्युटेरियमको रेसियो कति भयो? 6000 is to 1 अथवा एबन्डेन्ट भनेर एकजनाले सोधेको त तिमीहरू कुरा गरिरहेको छु। र यस्तोमा के हुन्छ? There is no tritium. तर if number of deuterium is 10 to the power 17, यदि deuterium 10 to the power relative केले रिलेटिभ एबन्डेन्स, यो एबन्डेन्स हो अनि ABUNDANC abundance, relative abundance, ठिक छ। तर if the number of deuterium is 10 to the power 17 र 10 to the power 17 भयो भनेर हामीले बच्चा क्लासमा काउन्ट गर्न परेको थियो 110 मिलियन थाउजन्ड काउन्ट गर, सायद अब के भन्ने त्यो कन्डिसन आउँछ। So if number of deuterium is 10 to the power 17 भयो भने प्रोटियम कति होला? यसको 6000, it will be 6000 into 10 to the power 17 is protium, then 10 to the power 17 is deuterium and only one tritium. ठिक छ, यो रेसियोमा एबन्डेन्स छ। यो ठाउँ कम भएकोले म सानो लेखिरहेको छु, बुझ न, बुझ्न त सकिन्छ नि। अब हेर त, 10 to the power 17 deuterium छ भने ओन्ली वान ट्राइटियम भने यो ड्युटेरियम र ट्राइटियमसँग त कम्पेयर छैन, झन् यो प्रोटियमसँग कम्पेयर गर्यो भने के हाल होला? ठिक छ, द्याट्स हामी के भन्छौँ? Abundance of tritium is rare. So abundance of tritium is rare. आँखा बिग्रिने भयो, आँखा बिग्रिन्छ भने चस्मा लगाउनु, ठिक छ। 10 to the power 17 deuterium भयो भने त्यो भनेको छु, 10 to the power 17 deuterium भयो भने यति नम्बर अफ ड्युटेरियम भयो भने प्रोटियम कति होला? यसको 6000 टाइम्स हुन्छ प्रोटियम र त्यसपछि ओन्ली वान ट्राइटियम हुन्छ। So that's why abundance of tritium is rare र due to rare abundance tritium does not exist. Tritium एक्जिस्टै हुँदैन भनेर बुझ्नु, ठिक छ। Okay, this much for today. Time सकिसक्यो। ओके, तिमीहरू पनि जाऊ, खानासाना खाऊ र फेरि सेकेन्ड क्लासको लागि तयारी हुनु। Okay, this much.